पञ्चकन्या गाउँपालिकामा न्यायिक समितिको कार्यक्रमलाई प्रभावकारी रूपले अगाडि बढाउन मेलमिलाप कार्यक्रमले सहयोग गरेको बताइएको छ। न्यायिक समिति मेलमिलापकर्ता र सरोकारवालाहरूबीच अनुभव अादान प्रदान कार्यक्रममा न्यायिक समितिको महत्त्वपूर्ण पाटोको रूपमा रहेको मेलमिलाप कार्यक्रमलाई प्रभावकारी रूपले अगाडि बढाउन कार्यक्रमले सहयोग गरेको बताइएको छ। कार्यक्रममा पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष ध्रुव मिश्रले पञ्चकन्या गाउँपालिकालाई समृद्ध बनाउन मेलमिलाप कार्यक्रमले सहयोग गरेको बताए। उनले आउने आर्थिक वर्षदेखि वडाको एकवटा कोठा मेलमिलापलाई दिने प्रतिबद्धता व्यक्त गरेका छन्।
जब हामी निर्वाचित भएर आएपछि हाम्रो एउटा उद्देश्य छ भने समृद्ध पञ्चकन्या बनाउने हाम्रो उद्देश्यका साथ जब हामी जननिर्वाचित भएर आयौँ, यसको लागि समृद्ध पञ्चकन्या बन्नको लागि सर्वप्रथम यो पञ्चकन्या शान्त हुनुपर्छ। जस्तै एउटा घरमा साधारण झगडा कलह भयो भने त्यो घर कहिले उँभो लाग्न सक्दैन, त्यो घरका व्यक्तित्वहरू कहिले पनि प्रगति गर्न सक्दैन। त्यस्तै यस पञ्चकन्या गाउँपालिकामा विवादै विवाद भयो भने हामीले सोचेको त्यो समृद्ध पञ्चकन्यामा हामी जहिले पनि असफल हुन्छौँ। यही समृद्ध पञ्चकन्या बनाउनको लागि, सफल गर्नको लागि ती ठुला ठुला झगडाहरूलाई सानै झिल्कोमा निष्क्रिय गर्नको लागि यहाँहरूले गर्नुभएको जुन सहयोग छ, यहाँहरूको जुन योगदान छ, भोलिन्टियर सेवा छ, त्यसको लागि यहाँहरूलाई सर्वप्रथम हार्दिक धन्यवाद दिन चाहन्छु।
यस्तै पञ्चकन्या गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष रामबाबु पराजुलीले न्यायिक समितिले गर्ने 90% काम मेलमिलापकर्ताहरूले गरेको बताए। उनले मेलमिलापकर्ताहरूको क्षमता अभिवृद्धि गर्न न्यायिक समितिमा आएको बजेट कटौती गरी मेलमिलापकर्ताहरूलाई छुट्याइएको बताए।
अब हामी निर्वाचित भएर आउनुभन्दा पहिलादेखि नै यो कार्यक्रम रहेछ भन्ने कुरा चाहिँ अध्यक्षज्यूले पनि भन्नुभएको छ, भन्नुभयो कि हो, हामी निर्वाचित भएर आउनुभन्दा पहिलादेखि तपाईँहरू चाहिँ यो मेलमिलापको क्षेत्रमा चाहिँ कार्य गरिरहनु भएको थियो। र एक त म तपाईँहरूलाई धेरै धन्यवाद किन दिन्छु भने जुन हाम्रो न्यायिक समितिले गर्ने काम 90% काम त तपाईँहरू मेलमिलापकर्ताले गरिरहनु भएको छ। हामीले 10% काम मात्रै गरेका छौँ यो विवादको। त्यसको लागि पनि म यहाँहरूलाई पुनः धन्यवाद दिन चाहन्छु। जब गाउँमा विवाद हुन्छ, त्यो विवाद सबभन्दा पहिले मेलमिलाप कहाँ आउँछ र मैले वडामा आउने जुन विवादहरूलाई पनि के भन्ने गरेको छु भने हाम्रो वडा कार्यालय अन्तर्गत न्यायिक समिति अन्तर्गत मेलमिलाप केन्द्र छ, सबभन्दा पहिला तपाईँहरू मेलमिलाप केन्द्रमा जानुहोस्।
कार्यक्रममा प्राकृतिक स्रोत तथा द्वन्द्व रूपान्तरण केन्द्र नेपाल नुवाकोटका कार्यक्रम संयोजक सीताराम पौडेलले मेलमिलाप कार्यक्रमलाई पञ्चकन्या गाउँपालिकाले अपनत्व लिँदै संस्थागत गरेको बताए। स्थानीय तहमा रहेको न्यायिक समितिले मेलमिलापकर्ताहरूलाई सामाजिक रूपमा विकास गर्नका लागि तालिम तथा कार्यालयमा आवश्यक फर्निचरको व्यवस्थापनमा सहयोग गरेको बताए।
दफा 47 मा न्यायिक समितिले निरूपण गर्ने विवादहरू र मेलमिलाप केन्द्रबाट चाहिँ समाधान गर्ने विवादहरू चाहिँ छुट्टै क्याटेगोराइज गरेर आइदिएको हुनाले हामीलाई अझ सजिलो भयो। त्यो स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 को कमा न्यायिक समितिले निरूपण गर्ने 13 किसिमका विवादहरू र त्यसै गरी दफा 47 कै खमा मेलमिलाप केन्द्र र मेलमिलापकर्ताहरूले चाहिँ मेलमिलापको माध्यमबाट समाधान गर्ने विवादहरू भनेर 11 किसिमका छुट्टै विवादहरूको चाहिँ क्याटेगोराइज गरेर पठाइदिएको कारणले गर्दाखेरि हामीलाई अझ अगाडि बढ्नको लागि सहज भयो।
कार्यक्रममा पञ्चकन्या गाउँपालिकामा रहेका सबै मेलमिलापकर्ताहरूलाई पञ्चकन्या गाउँपालिकाले झोला वितरण गरेको छ। यसअगाडि सबै वडामा रहने मेलमिलाप केन्द्रलाई बलियो बनाउन विभिन्न सहयोग गरेको थियो। भौतिक रूपले समेत समृद्ध बनाउनका लागि गाउँपालिकाले सामुदायिक मेलमिलाप कार्यक्रमलाई अपनत्व लिएको छ।